राजेश पायल राईज्यूलाई आफ्नो आइडल मान्नुहुन्छ?
हजुर हो, मैले उहाँलाई कतिचोटि मेसेज पनि भनेको छु। अनि उहाँले मैले उहाँकै गीत मोहनी भन्ने त्यो गीतहरू र त्यो दर्शन नमस्ते गीत मैले गाएर उहाँले इमेलमा सेन्ड पनि गरेको थिएँ। अनि उहाँले आफ्नै अफिसियल युट्युब च्यानल राजेश पायल राईदेखि त्यो गरिदिनु पनि भएको। मलाई बोल्यो भने पनि मिठो लाग्छ कि उहाँको चाहिँ त्यस्तो। अहिले इन्डियामा अहिले अरिजित सिंह हुनुहुन्छ होइन, अतिफ असलाम, त्यस्तै मिठास मलाई लाग्छ कि के अरे अब किङ होइन आदरणीय दाई राजेश पायल राईको आवाज चाहिँ। तिमी बिना फिका फिका छ मन, तिमी बिना शून्य शून्य जीवन, तिमी बिना अधुरो छ जीवन, तिमी बिना अधुरो छ जीवन। के भो मलाई तिम्रो यादमा तिमीलाई मात्रै सम्झिबस्छु, तिमी जुन हौ चम्किरहने, तिमी फुल हौ फुलिरहने, तिमी धुन हौ गुन्जिरहने। तुम मेरे हो इस पल मेरे हो, कल शायद ये पल न रहे, कुछ ऐसा हो तुम तुम ना रहो, कुछ ऐसा हो हम हम ना रहे, ये रास्ते अलग हो जाए, चलते चलते हम खो जाए, मैं फिर भी तुमको चाहूँगा।
नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदाझै विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आजको मेरो अतिथि हुनुहुन्छ गायक मणिसुन्दर लिम्बू। उहाँ आसाममा बस्नुहुन्छ तर नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ। त्यसैले अहिले पनि गीत सङ्गीतकै क्रममा नेपालमा आउनुभएको छ र उहाँ के गर्न आउनुभएको छ, के गर्दै हुनुहुन्छ भन्ने केही अपडेटहरू हामी जान्नको लागि उहाँसँग केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेका छौँ। अहिले भने उहाँलाई स्वागत गर्न चाहन्छु। मणि सुन्दरजी, यहाँलाई स्वागत छ आइएमई मिडिया नेपालमा।
Thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
आसाम बस्नुहुन्छ?
हजुर।
कहिले आउनुभयो नेपाल?
म चाहिँ नि आसामदेखि तपाईँको आएको लगभग 4-5 दिन जस्तो भयो।
खास तपाईँ नेपाल के को लागि आउनुभएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, नेपाल आउनुको खास कारण चाहिँ यस्तो छ फेरि तपाईँको मेरो पहिलो गीत ठुली, जुन चाहिँ नि तपाईँको सृजना एल्बमको पहिलो गीत ए ठुली नेपाली डान्सिङ सङ, त्यो रिलिज गर्न भनेर पनि आएको हुँ।
हजुर।
र साथै तपाईँको एउटा नयाँ गीत पनि फेरि गर्ने क्रममा छु, हाम्रो पावल दाई चामलिङ दाईको एरेन्जमा तिम्रो मुस्कान भन्ने एकदमै नयाँ रोमान्टिक अहिलेको युवाहरूले सुन्ने खालको एकदम बलिउड टाइपको जुन चाहिँ अरिजित सिंह फ्लेभर टाइपको चाहिँ मैले गर्ने कोसिस गरेको छु।
हजुर। हजुर। जुन तपाईँ ए ठुली गीतको रिलिज प्लस अर्को नयाँ गीत रेकर्ड गर्न आउनुभएको छ, यो ए ठुली चाहिँ तपाईँको फर्स्ट सङ हो होइन?
हजुर, अफिसियल चाहिँ एकदमै फर्स्टै भन्नुपर्छ। योभन्दा पहिला चाहिँ नि मैले हिन्दी एउटा मेरे सनम भन्ने अफिसियल गरेको थिएँ र विभिन्न नेपाली गीतहरू जस्तै मैले मायाले दिएको चिनोहरू चाहिँ कभर गरेको छु।
हजुर, यो ए ठुली भन्ने गीत नै सुनौँ न त, कस्तो प्रकारको गीत हो होइन?
हुन्छ, यो चाहिँ एकदमै डान्सिङ हो, एकदमै अहिले युवाहरूले सुन्ने खालको हुन्छ।
हजुर।
म सुनाउँछु त है।
ओके ओके ओके।
ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली। ए ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब।
मिलिजुली ठुली मेरी ठुली प्यारी ठुली मेरी ठुली। Thank you. यस्तै यस्तै छ।
वाउ, अति नै राम्रो डान्सिङ प्याटर्नको गीत रहेछ, सायद सबैलाई एकदमै मनपर्ने टाइपको, जस्ट डान्स गर्न मिल्ने टाइपको रहेछ। र अहिले यो माइली साइली चलिरहँदा तपाईँले ठुली नै चाहिँ किन राख्नुभयो, कि तपाईँको लाइफमा मेल खाएको शब्दहरू हो कि?
होइन, ठ्याक्कै भन्नुपर्दा चाहिँ नि त्यस्तो मेलै खाने चाहिँ होइन। मैले चाहिँ अब त्यो गीत होइन, लिरिक्सिस उहाँले नै गर्नुभएको, कन्सेप्टहरू चाहिँ उहाँको हो, सबै उहाँहरूले गर्नुभएको, मैले चाहिँ गीत गाएको मात्रै हो र म्युजिक चाहिँ आफ्नै हो।
हजुर।
अनि ठुली चाहिँ अब होइन, हाम्रो नेपाली समाजमा पनि होइन, ट्याक्कै अब सबैले मनपर्ने खालको एउटा आकर्षित ठुली भनिसकेपछि फेरि गीतहरू पनि सबै हिट नै भएको देख्छु म। हाम्रो राजेश पायल राई किङ उहाँकै पनि ठुली भन्ने गीत अत्यन्तै एकदम चलेको र त्यसमै पनि प्रभावित भएर पनि मैले चाहिँ यो गर्ने कोसिस पनि गरेको हुँ।
हजुर। जस राजेश पायल दाईको गीत चाहिँ अलिकति चर्चित भएको कारणले त्यही गीतबाट इन्सपायर भएर यो ठुली राख्नुपर्छ भन्ने सोच आएको हो।
यो चाहिँ अब कथाको माग पनि भयो यसमा गीत अनुसार होइन, ए ठुली। अनि यसो सबैले विचार गर्दाखेरि चाहिँ नि राम्रै हुन्छ होला जस्तो लागेर चाहिँ ए ठुली नै हामीले राख्ने निर्णय गरेका हौँ।
हजुर। यसमा मोडलहरू चाहिँ को को हुनुहुन्छ अनि यसको सुटिङ कहाँ गर्नुभएको थियो?
हजुर, मोडेलहरू चाहिँ यहाँ हामी सबै नवोदित कलाकारहरू नै छौँ र हाम्रो मोडेल एक्टरमा मेन हुनुहुन्छ याहाङ सुब्बा, अनि एक्ट्रेसमा हुनुहुन्छ मनिषा शर्मा। उहाँले चाहिँ एक दुईवटा भिडियो कभरहरू गर्नुभएको छ जुन चाहिँ हिन्दीको 4 मिलियन 5 मिलियनसम्म पनि उहाँको भ्यू गएको छ। अनि तपाईँको यसको लिरिक्सिस हुनुहुन्छ लकमान सुब्बा, डाइरेक्टर तपाईँको कमल छेत्री। उहाँलाई चाहिँ नि भारतबाटै प्रथम नेपाली कथानक चलचित्र चाहिँ निकाल्नु भएको छ प्रतिज्ञा मायाको, उहाँले डाइरेक्सन गर्नुभएको भिडियो हो। कोरियोग्राफरमा हाम्रो जानामाना सञ्जीव सोनार उहाँले गर्नुभएको छ।
हजुर।
कन्सेप्ट स्टोरी हाम्रो सन्तवीर लामाले गर्नुभएको हो। अनि म्युजिक मेरो हो, एरेन्ज हाम्रो मेरो प्यारो दाइ पावल चामलिङ राईज्यूले गर्नुभएको हो। रेकर्डिङ the sky recording स्टुडियोमै भएको हो।
हजुर।
अनि यस्तै यस्तै छ यो चाहिँ।
इन्डियामा सङ्गीत सिकिरहनु भएको छ तर गीत सङ्गीत रेकर्ड गर्न चाहिँ नेपाल नै आउनुपर्छ। खास किन इन्डिया सिक्किममा आसाममा त्यस्तो गीत सङ्गीतको स्कोप अलिक कम भएको हो या के?
यस्तो छ, स्कोप पनि अलिक नेपाली गीतको लागि चाहिँ कम नै भएको हो जस्तो मलाई भान हुन्छ है। अन्त नेपाल नै गीत रेकर्डिङ गर्नु आउनु भन्ने अवस्था चाहिँ के छ भन्दाखेरि तपाईँको अब इन्डियामा बसेर तपाईँले यदि तपाईँ हिन्दी गर्नुहुन्छ भने त अफकोर्स त्यो राम्रो हुन्छ होइन, वा तपाईँले आसाममा आसामिस गीत गर्नुहुन्छ भने त्यो अफकोर्स त्यहीँ बेटर हुन्छ। तर यदि तपाईँ नेपाली गीत चाहिँ गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले नेपालको जति बेटर चाहिँ इन्डियामा गर्नु सक्दैन जस्तो लाग्छ मलाई। र कतिले गरेको पनि छन् होइन, उहाँहरूको त्यति खासै बेटर त्यो जुन नेपाली झल्किने त्यो सङ्गीत त्यो बाजागाजाहरू चाहिँ कमी भएकै हो भन्छु म चाहिँ।
हजुर। जस्तो अलिकति अब किनभने त्यहाँनिर पनि राम्रो राम्रो सिकाउने शिक्षक गुरुहरू हुनुहुन्छ, नेपालीहरू पनि अब आसामदेखि लिएर इन्डियामा धेरै हुनुहुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि इन्डियामा चाहिँ अलिकति अब स्कोपै नभएको जस्तो एउटा मलाई फिल भयो, किनभने जति पनि इन्डियामा सिकिरहनु भएको, आसाममा सिकिरहनु भएको नेपालीहरू नेपालमै आउनुहुन्छ गीत सङ्गीत रेकर्ड गर्नका लागि, गाउनका लागि होइन। जस्तो अब इन्डियामै जन्मेर पनि, आसाममै जन्मेर पनि उहाँहरू त्यहाँ नचिनिएको अवस्था छ, नेपालमा आएर मात्रै उहाँहरू अलिकति चर्चा कमाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अलिकति स्कोप नभएको कि भन्ने एउटा फिल।
हो, त्यो पनि तपाईँले भन्नुभएको ठ्याक्कै होइन, त्यसमा पनि 70% चाहिँ सत्यता नभएको होइन चाहिँ म भन्दिनँ, भएकै हो। किनभने नेपाली गीत सङ्गीतको चाहिँ स्कोप कमै भएकै हो र अलिकति सपोर्ट पनि नभएको हो कि।
खास के कारणले त्यहाँनिर नेपाली गीत सङ्गीतको स्कोप नभए जस्तो लाग्छ? किनभने नेपालीहरू टन्नै हुनुहुन्छ नि त होइन, जति पनि नेपालबाटै गएको नेपालीहरू हुनुहुन्छ, कोही त पहिलाकै पुर्खौली पनि त्यतै हुनसक्छ, तर के कारणले चाहिँ नेपाली गीत सङ्गीतको स्कोप कम भएको जस्तो लाग्छ तपाईँको विचारमा?
त्यहाँ चाहिँ कारण चाहिँ यस्तो छ, उहाँहरू चाहिँ सबै नेपालको कलाकारहरूसँग चाहिँ प्रभावित छन्, त्यो भएर पनि हो। अनि अब आसामदेखि नै चाहिँ तपाईँको त्यस्तो नै चर्चित भइहालेको कोही नेपाली कलाकार पनि त्यति खासै छैन। तपाईँको एकजना दिदी हुनुहुन्थ्यो मिलन नेवार, उहाँ पनि नेपाल आएर मात्रै चर्चा कमाउनु भएको हो।
हजुर। हो। पक्कै पनि हो।
अनि पहिला आसाममा हुँदा पनि चर्चा चाहिँ नकमाएको होइन, उहाँले कमाउनै भएको, तर आसामसम्म मात्रै सीमित थियो नि त। अहिले चाहिँ अब होइन त्यो आसामदेखि पनि बाहिर परिधिसम्म आउनु सक्नुभयो नेपाल आएपछि चाहिँ। अब उहाँसँगै गाउने हाम्रो तिलक नेवार, आदरणीय तिलक नेवार दाई हुनुहुन्छ, उहाँ अझै आसाममा मात्रै सीमित हुनुहुन्छ, उहाँहरूले सँगै नै सायद करियर स्टार्ट गर्नुभएको हो। अनि स्कोप चाहिँ अलिक नेपाली गीत सङ्गीतको लागि चाहिँ कम भएकै हो भन्छु म पनि, मलाई पनि त्यही फिल हुन्छ र नै म पनि होइन नेपाल र आसामको चाहिँ अब सम्बन्ध साङ्गीतिक होइन माध्यमले चाहिँ जोडौँ, अझै प्रगाढ बनाऊँ भन्ने विचार पनि हो मेरो।
हजुर।
त्यही भएर नै पनि म चाहिँ अहिलेसम्म चाहिँ यतैदेखि नै गरिरहेको छु नेपाली गीत सङ्गीतको लागि चाहिँ।
हजुर, अहिले पछिल्लो समय पनि तपाईँ फेरि गीत रेकर्ड गर्ने आउनुभएको छ। यो चाहिँ कहिले गीत रेकर्ड हुँदैछ कि भइसक्यो?
यो चाहिँ तपाईँको डमी हालिसकेको छ, अब यो हालमै हुन्छ 1-2 दिनमै।
अब डमी तयार भइ नै सक्यो भनेपछि थोरै सुनाइदिनुहोस् न, कस्तो खालको गीत छ, सुनाउनु मिल्छ नि होइन?
हजुर पक्कै मिल्छ। यो चाहिँ एकदमै लभ सङ हो, म सुनाउँछु नि त।
हजुर, ओके।
तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो, तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो, तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो, तिमी नै भन न अब के गरौँ म, तिमी नै भन न अब के गरौँ म, तिमी नै भन। तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। Thank you so much.
Wow, म तपाईँको गीत सुनेर मै नै मक्खै परेँ कि। जस्तो तपाईँको गीतले भनिरहेछ नि, तिम्रो मुस्कानले लट्ठै पार्यो, तिम्रो मुहारले छक्कै पार्यो, समथिङ त्यस्तै भनिरहेछ।
Thank you so much. हजुर
थोरै यो गीतलाई नि जोड्दाखेरि, शब्दलाई नि जोड्दाखेरि तपाईँको अलिकति प्रेम प्रसङ्गतिर जान मन लाग्यो क्या।
हजुर
जस्तो तपाईँ कसैको रूप देखेर, कसैको मुस्कान देखेर लट्ठै पर्नुभएको छ?
हजुर, यो चाहिँ मैले विशेष भन्नुपर्दा चाहिँ कसैको मैले चाहिँ कसैलाई नै इमेजिन गरेर चाहिँ होइन, एउटा इमेजिनेसनमा नै यो चाहिँ मैले गीत बनाएको कि म चाहिँ यस्तो थियो, ठक्कै म अफिस गइरहेको थिएँ होइन, अनि त्यो जाँदा चाहिँ अफिसकै गाडीमा थियो, अनि त्यहाँ चाहिँ यसो सोचिरहेको थिएँ, विन्डो सिटमा थिएँ, अन्त यसो सम्झिँदा चाहिँ टक्कै मेरो मनमा आयो कि अन्त ल न त भनेर मैले त्यति बेलै रेकर्ड गरिहालेँ।
होइन, यो रियालिटी पनि त हुनसक्छ नि, तपाईँले इमेजिन मात्रै भन्नुभयो, यो रियालिटी पनि हुनसक्छ।
होइन, रियालिटी चाहिँ होइन, इमेजिनेसन गरेको मैले चाहिँ, कसै अब एउटा हुन्छ नि त होइन, सुन्दरी तपाईँ जस्तै भनौँ न, त्यस्तो सुन्दरी चाहिँ मैले इमेजिनेसन गरेर मात्र, त्यस्तो रियालिटी यसमा सत्यता चाहिँ केही छैन।
सत्यता चाहिँ छैन, जस्ट एउटा इमेजिन गर्नुभयो अनि त्यसलाई फिलिङ्स बनाएर यो गीत लेख, तपाईँ आफ्नै शब्द हो यो?
हजुर हजुर, यो शब्द पनि मेरै हो, सङ्गीत पनि मेरै हो। त यसमा एरेन्ज चाहिँ मेरो प्यारो प्रिय दाई, आदरणीय दाई पावल चामलिङ राईको रहेको छ।
हजुर हजुर हजुर। तपाईँले आफ्नो आइडल राजेश पायल राईलाई मानिसक्नु भएको छ, सायद उहाँको गीतहरू त तपाईँले अब धेरै सुन्नुभएको छ होइन, अब कस्तो कस्तो गीत सबै थाहा छ।
हजुर हो नि,
कुन गीतबाट चाहिँ एकदमै धेरै इन्सपायर हुनुभएको थियो र कुन गीत चाहिँ एकदमै धेरै गुनगुनाउनुहुन्छ, कुन गीत चाहिँ राजेश पायल दाइको एकदमै धेरै मनपर्छ, गाइदिनुहोस् न एउटा।
उहाँको यस्तो छ, मन नपर्ने भन्ने गीत मलाई कुनै छैन। उहाँले चाहिँ मलाई बोल्यो भने पनि मिठो लाग्छ कि उहाँको चाहिँ त्यस्तो छ, एकदमै सर्वाधिक मिठास भएको जस्तो लाग्छ कि उहाँको आवाज चाहिँ। जस्तो अहिले इन्डियामा अहिले अरिजित सिंह हुनुहुन्छ होइन, अतिफ असलाम, त्यस्तै मिठास मलाई लाग्छ कि के अरे अब किङ होइन आदरणीय दाई राजेश पायल राईको आवाज चाहिँ एकदमै त्यो नुनभन्दा गुलियो, ए सरी चिनीभन्दा गुलियो, गुडभन्दा गुलियो के, एकदमै मिठास लाग्छ उहाँको जस्तो अरूको मलाई त्यति खासै भोइस नेपाली इन्डस्ट्रीमा होइन छ जस्तो लाग्दैन। अनि उहाँको म अहिले गीत चाहिँ सबै मनपर्छ र वर्तमानमा मैले धेरै गुनगुनाइरहेको गीत चाहिँ उहाँकै दर्शन नमस्ते 4 एल्बमको तिमी बिना हो। यही अलिकति सुनाउँछ है, अलिक माथि गर्नुहुन्छ है। तिमी बिना फिका फिका छ मन, तिमी बिना शून्य शून्य जीवन, तिमी बिना अधुरो छ जीवन, तिमी बिना अधुरो छ जीवन। के भो मलाई तिम्रो यादमा, तिमीलाई मात्रै सम्झिबस्छु। तिमी जुन हौ चम्किरहने, तिमी फुल हौ फुलिरहने, तिमी धुन हौ गुन्जिरहने, मनभित्र रहिरहने, तिमी बिना म रहौँला र कहाँ हो, तिमी बिना म रहौँला र कहाँ। Thank you so much.
तपाईँको एक्टिङहरू, गाउने शैलीहरू चाहिँ झन् झन्डै राजेश पायल दाइ जस्तै लाग्यो, सायद अब हेरेर नि कपी गर्नुभएको नि हुनसक्छ होइन, एकदमै त्यस्तो लाग्यो र भोइसमा पनि एकदमै दम छ। र तपाईँ इन्डियामा बस्नुहुन्छ, आसाममा बस्नुहुन्छ, हिन्दी गीतको त अवश्य पनि अब तपाईँहरूलाई राम्रोसँग अलिअलि ज्ञान पनि होला र हिन्दी गीतहरू पनि धेरै गुनगुनाउनुहुन्छ होला। कसको गीत एकदमै धेरै मनपर्छ जस्तो इन्डियन गायकहरूमा?
अहिले मलाई एकदमै मनपर्ने फेभरेट मेरो बेस्ट सिङ्गर हुनुहुन्छ अरिजित सिंह। अहिले जुन चाहिँ वर्तमानको समयमा चाहिँ, योभन्दा पहिला मलाई सोनु निगम आदरणीय होइन उहाँ मन पर्थ्यो, तर अहिले पनि मन नपर्ने होइन, उहाँ पनि मेरो हिन्दी गीतमा उहाँले पनि म आइडलै मान्छु जुन होइन हिन्दीमा चाहिँ उहाँले म आइडलै मान्छु। जस्तो अहिले अरिजित सिंह हुनुहुन्छ उहाँले, र बेसी मैले गुनगुनाउने भनेको चाहिँ अहिले अरिजित सिंह सरको गीत हो।
ओके, अरिजित सिंहकै एक दुईवटा हिन्दी गीतहरू गाएर सुनाइदिनुहोस् न है।
हुन्छ। तुम मेरे हो इस पल मेरे हो, कल शायद ये पल न रहे, कुछ ऐसा हो तुम तुम ना रहो, कुछ ऐसा हो हम हम ना रहे, ये रास्ते अलग हो जाएं, चलते चलते हम खो जाएं, मैं फिर भी तुमको चाहूँगा, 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 इस प्यार में मर जाऊँगा, मैं फिर भी तुमको चाहूँगा। Thank you.
Wow, मेरो पनि एकदम फेभरेट गीत थियो यो होइन। र अरू कुनै अब अरू पनि होला नि तपाईँको अब उहाँकै एक दुईवटा?
हजुर छ, त्यस्तो त थुप्रै छ। ना मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी, क्यों इतना हुआ है तू खफा, है जिद किसी बात की तेरी, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। Thanks you.
Wow, सबै किसिमको गीत गाउन सक्ने एउटा अब्बल गायकी छ तपाईँमा, अब्बल गुण छ तपाईँमा होइन?
Thank you.
र अझै पनि जस गर्दै जानुहुन्छ भन्ने एउटा तपाईँमा हामीले आशा देख्यौँ होइन? तपाईँले केही प्रगति गर्दै जानुहुन्छ भन्ने एउटा तपाईँमा हामीले हुन्छ नि गुण देख्यौँ होइन?
हजुर,
र हामी अहिले भने कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ होइन?
thank you. हजुर।
अन्त्यमा तपाईँ त अब नयाँ नयाँ नै हुनुहुन्छ, सायद कतिले तपाईँलाई चिन्नुहुन्न, कतिले नाम सुन्नुभएको छैन होला। जो तपाईँलाई हेरिरहनुहुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई होइन सर्वप्रथम त आन्तरिक हृदय न्यानो मायाका साथ होइन सेवा र नमस्ते सेवा भन्न चाहन्छु। र अरू जस्तै होइन अरू गायक गायिकाहरू जस्तै मलाई पनि माया गरिदिनु होला, मेरो होइन गायकीलाई पनि माया गरिदिनु होला, मलाई पनि साथ सहयोग तपाईँहरूको माया आशीर्वाद दिनुहोला भन्न चाहन्छु होइन। उहाँहरूको साथ सहयोग मायाभन्दा ठुलो त अरू केही पनि हो जस्तो मलाई लाग्दैन।